स्वागत छ साथीहरु नयाँ भिडियोमा। र आज चाहिँ हामी बीबीएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन सब्जेक्टको एसेसेबल इन्कम फ्रम बिजनेसको 2077 सालमा सोधिएको यो क्वेसन सल्भ गर्न गइरहेको छौँ। क्वेसन चाहिँ स्क्रिनमा देखाइएको छ। यहाँ चाहिँ हामीलाई भनिरहेछ, Mister Pokharel has submitted the following trading and profit and loss account of his profit र लस एकाउन्ट दिइरहेको छ र हामीलाई क्रेडिट साइडमा यसको इन्कमहरू दिएको छ भने डेबिट साइडमा चाहिँ हामीलाई खर्चहरू दिएको छ र एडिसनल इन्फर्मेसनमा हामीलाई इन्फर्मेसनहरू दिएको छ। यहाँ हामीलाई legal expenses include rupees 10,000 income tax appeal भन्छ। हामीलाई यहाँनिर तलको एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरू माथि राइट लाउनु पर्ने हुन्छ र सुरुमा हामीलाई लिगल एक्सपेन्सेस दिइरहेको छ। लिगल एक्सपेन्सेसमा हामीले माथि राइट लाउने, त्यस्तै रिपेयरमा पनि हामीले माथि राइट लाउनु पर्ने हुन्छ र अर्को इन्ट्रेस्टमा पनि हामीले राइट लाउनु पर्ने हुन्छ र अर्को यसरी हामीले यहाँनिर एडिसनल इन्फर्मेसनको आइटमहरूलाई माथि कता कता छ त्यहाँ राइट लाउनु पर्ने हुन्छ अनि हामीलाई हिसाब गर्न सजिलो हुन्छ। र यो हिसाबको मैले सोल्युसन अलरेडी गरिसकेको छ र यसलाई चाहिँ हामी एक्सप्लेनेसन गर्नेछौँ, आज एक्सप्लेन गर्नेछौँ। सुरुमा हामीलाई सेल्स दिइरहेको छ, सेल्स 21 लाख दिइरहेको छ। हामीले सेल्स राख्यौँ यहाँनिर 21 लाख। त्यस्तै अर्को भनेको अब हाम्रो ब्याड डेप्ट्स रिकभर दिएको छ। ब्याड डेप्ट्स रिकभर्सको चाहिँ हामीलाई तल इन्फर्मेसनमा एडिसनल इन्फर्मेसनमा केही कुरा भनेको छ। हामीलाई 20% of bad debt recovered is the recovery of bad debt which was not allowed for deduction in former assessment. हामीलाई 20% ब्याड डेप्ट चाहिँ अलाउ छैन अरे, त्यही भएर हामीले यहाँनिर 80% मात्रै राख्ने, 1 लाखको 80% गरेर यहाँनिर हामीले 80,000 राख्ने। र अर्को हामीलाई भन्छ डिस्काउन्ट एन्ड कमिसन हामीलाई जस्ताको त्यस्तै राख्ने, यसको बारेमा केही पनि भन्दैन। डिस्काउन्ट एन्ड कमिसन राख्यौँ 50,000। र अर्को भेरियस इन्कममा पनि हामीलाई यसको बारेमा पनि तल भनिरहेको छ, भेरियस इन्कम्स 75,000 दिएको छ। अनि तल भन्छ हामीलाई एडिसनल इन्फर्मेसनमा various incomes includes 10,000 refund of income tax, यानि कि इन्कम ट्याक्सको रिफन्ड गर्दाखेरिको इन्कम पनि यहाँ समावेश छ अरे भन्छ 10,000। हामीले रिफन्ड अफ इन्कम ट्याक्स चाहिँ चढाउँदैनौँ इन्कममा, त्यही भएर हामीले यसलाई यहाँ घटाएर राख्छौँ। भेरियस इन्कममा 75,000 माइनस 10,000 गरेर हामीले 65,000 राख्छौँ। र हामीहरूको इन्कमको सोर्सहरू यति नै रहेको छ। डिभिडेन्ड हाम्रो चढ्दैन, यो फाइनल विथहोल्डिङ इन्कम हुन्छ जहिले पनि। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हामीहरूको इन्भेस्टमेन्टमा जान्छ। अनि भेरियस इन्कम हामीले चढाइसक्यौँ। इन्कम फ्रम नेचुरल रिसोर्सेस पनि यो हामीहरूको इन्भेस्टमेन्टमा जाने आइटम हो। र यति गरिसके पछाडि हाम्रो ग्रस इन्कम आउँछ। हामीले यसलाई ग्रस इन्कम भन्छौँ। ग्रस इन्कम चाहिँ हामीहरूको 22,95,000 आउने रहेछ सबै जोडेर। र अब हामीले आम्दानी देखाइसके पछाडि यसको खर्चहरू देखाउनु पर्ने हुन्छ। खर्च चाहिँ हामीलाई यता दिएको छ। खर्च देखाउँदाखेरि सबैभन्दा सुरुमा हामीले यसको cost of trading stock calculation गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हाम्रो कस्ट अफ ट्रेडिङ स्टक निकाल्नको लागि हामीलाई ओपनिङ स्टक 2 लाख छ, हामीले ओपनिङ स्टक 2 लाख लेख्ने। त्यस्तै अर्को पर्चेज छ हामीलाई 8 लाख, पर्चेज पनि हामीले 8 लाख राख्ने। र अर्को क्यारेज इनवर्ड हामीलाई 1,50,000 दिएको छ, क्यारेज इनवर्ड पनि हामीले 1,50,000 राख्ने। र अर्को लेस क्लोजिङ स्टकमा हामीलाई 1 लाख छ, 1 लाख घटाउने। यति गर्दाखेरि हामीहरूको 10,50,000 आउँछ। र यो 10,50,000लाई हामीले कस्ट अफ ट्रेडिङ स्टक भनेर यहाँनिर देखाउने 10,50,000। र अर्को अब हामीहरूको एक्सपेन्सेसहरू चढाउने। एक्सपेन्सेसहरूमा हाम्रो स्यालेरी छ 2 लाख, स्यालेरिज 2 लाख, यो 2 लाख हामीले यहाँ राख्ने स्यालेरिजको ठाउँमा। अनि जेनरल एक्सपेन्सेस छ हामीहरूको। जेनरल एक्सपेन्सेस भनेको यहाँ तल हामीलाई इन्फर्मेसनमा दिएको छ, एडिसनल इन्फर्मेसनमा general expenses include 8,000 as the collection expenses of dividend, यानि कि डिभिडेन्ड कलेक्सन गर्दाखेरिको खर्च पनि यहाँ समावेश छ भन्छ। डिभिडेन्डको हामीले आम्दानी पनि राख्दैनौँ र खर्च पनि यसको खर्च पनि राख्नु हुँदैन, त्यही भएर हामीले जेनरल एक्सपेन्सेसबाट 8,000 घटायौँ, 42,000 राख्यौँ। र अर्को हामीहरूको इन्ट्रेस्ट पनि छ, यहाँनिर इन्ट्रेस्ट भन्छ। इन्ट्रेस्टको पनि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ। Interest includes the interest on non business loan, यानि कि नन बिजनेस व्यवसायभन्दा बाहिरको लोनहरू पनि छ, त्यसलाई चाहिँ हामी राख्दैनौँ। यो बाहिरको लोनहरू हामीलाई खुलाएको छैन, यसले के को लोन हो, यो पर्सनल लोनहरू के लोन हो, यसले खुलाएको छैन हामीलाई, गैर व्यावसायिक लोन हो यो भनेको। यसलाई चाहिँ हामीले बिजनेसको हिसाबमा गर्दाखेरि यो नन बिजनेस लोनलाई राख्नु हुँदैन, त्यही भएर हामीले यसलाई घटाउँछौँ। इन्ट्रेस्टमा हामीले 60,000मा 40,000 घटायौँ, गर्दाखेरि हामीहरूको 20,000 राखिने भयो। र अर्को हामीलाई रेन्ट दिएको छ। रेन्ट।
रेन्ट हामीलाई 40,000 दिएको छ, यसको इन्फर्मेसन हामीलाई तल दिएको छैन, त्यही भएर हामीले सिधै यसलाई चढाउने 40,000। अर्को टेलिफोन एन्ड इलेक्ट्रिसिटी भनेर दिएको छ हामीलाई यहाँनिर। टेलिफोन एन्ड इलेक्ट्रिसिटी 30,000 छ, यो पनि हामीले सिधै चढाउने, यसको पनि इन्फर्मेसन छैन तल। टेलिफोन इलेक्ट्रिसिटी 30,000 चढाउने। अर्को लिगल एक्सपेन्सेस छ हामीहरूको। लिगल एक्सपेन्सेसको बारेमा हामीलाई तल एडिसनल इन्फर्मेसनमा भन्छ। हामीहरूको लिगल एक्सपेन्सेस भनेको 20,000 रहेको छ, तर यहाँनिर त्योमध्ये 10,000 चाहिँ इन्कम ट्याक्स अपिल गर्दाखेरिको खर्च हो र हामीले इन्कम ट्याक्स अपिलको खर्च पनि यहाँ चढाउन पाउँदैनौँ, त्यही भएर हामीले यसलाई घटाउने, यहाँबाट घटाउँदाखेरि हामीहरूको 10,000 हुने भयो। र अर्को डिप्रिसिएसन अन फर्निचर, फर्निचरको डिप्रिसिएसन यहाँ राख्ने, फर्निचरको डिप्रिसिएसन सिधै राख्ने यहाँ हामीले 50,000। यसको तल इन्फर्मेसन नदिएको हुनाले हामीले यो एलोएबल मान्नुपर्ने हुन्छ। यदि तल यसको पर्चेस भ्यालुहरू दिएको भए, ओपनिङ डब्लुटिबीहरू दिएको भए हामीले क्यालकुलेसन गर्थ्यौँ यहाँ, तर हामीलाई दिएको छैन तल, त्यही भएर हामीले सिधै 50,000 यहाँ एलोएबल मानेर राख्ने। र त्यस पछाडि अब हामीले रिपेयर अफ बिजनेस प्रमिसेस यानि कि बिजनेस प्रमिसेसको रिपेयर निकाल्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई यसको चाहिँ रिटर्न डाउन भ्यालु दिएको छ 20 लाख, रिटर्न डाउन भ्यालु दिएको छ। अब यो चाहिँ हामीहरूको यसको रिपेयर निकाल्नुपर्ने हुन्छ। अल ओभर रिपेयर निकाल्नको लागि चाहिँ, एलोएबल रिपेयर निकाल्नको लागि चाहिँ हामीले 7% अफ डिप्रिसिएसन बेसिस गर्नुपर्ने हुन्छ। डिप्रिसिएसन बेसिस हामीलाई यो ओपनिङ डब्लुटिबी दिएको छ, अरू पर्चेसहरू डिस्पोजलहरू नभएकाले हामीले यसलाई नै डिप्रिसिएसन बेसिस मान्छौँ। यो चाहिँ हामीहरूको 20 लाख दिएको छ, तर यहाँ क्वेसनमा चाहिँ हामीलाई चारवटा जिरो पछि अगाडि एउटा कमा दिएको छ। यहाँ चाहिँ हामी म्याक्सिमम् चाहिँ यसलाई चाहिँ हामी 2 लाख भनेर झुकिन्छौँ, यो सायद 2 लाखै हुनुपर्छ, यो प्रिन्ट मिस्टेक हो कि के हो, तर यहाँ चाहिँ हामीलाई जिरो चाहिँ जम्मा छवटा भएकोले यो चाहिँ हामीहरूको 20 लाख हो। यो 20 लाखको 7% गर्दाखेरि 14,000 आउँछ, सरी 1,40,000 आउँछ। अनि हामीहरूको एक्चुअलमा चाहिँ हामीहरूको 20,000 छ। यो दुईटामा which ever is lowest यानि कि जुन थोर हामीले त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले 20,000 थोर छ, 20,000 थोर भएकोले हामीले यही 20,000 इन्ट्री गर्ने एलोएबल रिपेयर भनेर 20,000। र यति गरिसके पछाडि हामीहरूको total deduction before PCC and R&D आउँछ। Total deduction before PCC and R&D चाहिँ हामीहरूको यति सबै जोड्दाखेरि हामीहरूको 14,62,000 आउँछ। र यो माथि 22,95,000मा 14,62,000 घटाउँदा चाहिँ 8,33,000 आउने रहेछ। र हामीले अब लेस प्रिभियस इयर लस गर्छौँ। हामीहरूको गत वर्ष अथवा पहिलाको वर्षको लस थियो भने हामीले त्यसलाई यहाँ घटाउँथ्यौँ, तर हामीलाई क्वेसनमा लस छैन, त्यही भएर अब हामीले त्यहाँ लस नभएपछि हाम्रो त्यही अमाउन्ट तल आउँछ। Adjusted taxable income for PCC and R&D आउँछ। Adjusted taxable income for PCC and R&D आएपछि अब हामीले क्वेसनमा आरएनडी अथवा पिसिसी छ भने घटाउँछौँ। यहाँ चाहिँ हामीलाई पिसिसी छैन, आरएनडी भनेर दिइरहेछ। Research and cost, business research भनेको छ। यो चाहिँ हामीहरूको रिसर्च आरएनडी हो, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट नै हो। र यो 30,000, यसको चाहिँ हाम्रो लिमिट भनेको 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, यसको 50%, यसको 50% अथवा एक्चुअलमा हामीहरूको 30,000, यसको 50% भनेको चाहिँ 8,33,000, 8,33,000 डिभाइडेड बाई 2 भनेको 4,16,500, 4,16,500। यो दुइटामा जुन थोरै हामीले त्यही घटाउनु पर्ने हुन्छ। यहाँनिर हामीहरूको 30,000 थोरै हो, त्यही भएर 30,000 घटाउँदाखेरि 8,03,500 आउने रहेछ। यसलाई चाहिँ हामी एसेसेबल इन्कम फ्रम बिजनेस भन्छौँ। अब हामीलाई दोस्रो नम्बरमा मागिरहेछ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। हामीलाई एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नको लागि हामीलाई क्वेसनमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ 30,000 र इन्कम फ्रम नेचुरल रिसोर्सेस भनेर हामीलाई 85,000 दिएको छ। यो चाहिँ हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ राख्यो 30,000 राख्ने, यसलाई 30,000 राख्ने। र अब यसलाई चाहिँ हामीले ग्रोसअप गरेर राख्नुपर्ने हुन्छ। यसलाई नेटमा दिएको छ, यसको चाहिँ रेट भनेको यो चाहिँ 85% मात्रै हो हामीहरूको। अब यसलाई हामीले 0.85ले भाग गरेर यसलाई 100% बनाएर राख्ने, 1 लाख हुन्छ। र एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट चाहिँ हामीहरूको 1,30,000 हुन्छ। र अर्को हामीलाई क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम, 3 नम्बरमा हामीलाई ट्याक्सेबल इन्कम निकाल भन्छ। ट्याक्सेबल इन्कम निकाल्नको लागि चाहिँ हामीले एसेसेबल इन्कम फ्रम बिजनेस ल्याउने, माथिको एसेसेबल इन्कम फ्रम बिजनेस त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट जोड्ने दुइटैलाई जोडिसके पछाडि हामीहरूको टोटल एसेसेबल इन्कम आउँछ 9,33,000। अनि अब यति आइसके पछाडि हामीले डोनेसन घटाउनु पर्ने हुन्छ। डोनेसन यहाँ हामीलाई दिएको छ क्वेसनमा, डोनेसन टु स्कुल भनेर दिएको छ 1 लाख। स्कुललाई दिएको डोनेसन चाहिँ हामीहरूको 5% हुन्छ। अब डोनेसन निकाल्दा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। हाम्रो यो व्यक्तिको हिसाब गर्दाखेरि डोनेसन काट्दाखेरि 5%को डोनेसन काट्दाखेरि चाहिँ हामीले adjusted taxable income for PCC and R&D को अमाउन्ट र इन्भेस्टमेन्टको अमाउन्ट जोड्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीलाई adjusted taxable income for PCC R&D भनेर 8,33,000 छ। त्यस्तै यो अमाउन्ट जोड्ने अनि यो अमाउन्ट र इन्भेस्टमेन्टको अमाउन्ट 1,30,000 जोडेर चाहिँ हामीले 5% काट्नुपर्ने हुन्छ, जुन चाहिँ 48,150 आउँछ। र म्याक्सिमम लिमिट 5%को जहिले पनि 1 लाख हो। त्यस्तै एक्चुअल भनेको चाहिँ हामीहरूको क्वेसनमा 1 लाख दिएको छ हामीलाई। यहाँनिर डोनेसन टु पब्लिक स्कुल भनेर हामीलाई 1 लाख दिएको छ। यो तिनवटा मध्ये जुन थोरै छ हामीले त्यही घटाउनु पर्ने हुन्छ। यहाँ हामीहरूको 48,150 थोरै छ, त्यही भएर हामीले यो घटायौँ। र यति गरिसके पछाडि अब हामीले यहाँनिर लाइफ इन्सुरेन्स प्रिमियम घटाउनु पर्ने हुन्छ। लाइफ इन्सुरेन्स प्रिमियमको लिमिट चाहिँ हामीहरूको म्याक्सिमम लिमिट 25,000 हो। त्यस्तै एक्चुअल हामीलाई क्वेसनमा 30,000 दिइरहेको छ। यहाँ लाइफ इन्सुरेन्स प्रिमियम भनेर 30,000 दिइरहेको छ। यो मध्ये जुन थोरै हो हामीले त्यो घटाउनु पर्ने हुन्छ। 30 र 25,000मा हामीहरूको 25,000 थोरै घट्यो, घट्दाखेरि 8,59,850 चाहिँ हाम्रो 8,59,850 चाहिँ हामीहरूको ट्याक्सेबल इन्कम आयो। यति गरिसके पछाडि अब हामीले यहाँ कुन कुन आइटम चढाएनौँ त्यो नचढाएको आइटमहरूको नोट लेख्नुपर्ने हुन्छ। यसको नोट लेखौँ हामी। नोट नम्बर 1मा चाहिँ हामीहरूको यहाँ हामीले डिभिडेन्ड चढाएनौँ, डिभिडेन्डको नोट लेखौँ। Dividend is final withholding income. यानि कि डिभिडेन्ड हामीहरूको फाइनल विथहोल्डिङ इन्कम भन्नु खोजेको। यसमा अगाडिदेखि नै हामीहरूको ट्याक्स काटिएर आएको हुन्छ, त्यही भएर हामीले यसलाई फेरि ट्याक्स काटिराख्नु पर्दैन। र अर्को भनेको हामीले अरू सबै यहाँ चढायौँ, अरू अब सबै चढेको आइटम छ, यिनीहरूको नोट लेखिराख्नु परेन। त्यस्तै यहाँनिर हामीले नन बिजनेस लोन पनि 40,000 घटायौँ, तर यसलाई हामीले कहीँ पनि इन्ट्री गरेनौँ, यसलाई पनि लेखौँ। 2 नम्बरमा non business loan is not deductible भनेर लेख्ने। यति गरिसके पछाडि अब हामीहरूको अरू नचढेको आइटमहरू रिफन्ड अफ इन्कम ट्याक्स, त्यस्तै अरू डिभिडेन्ड कलेक्सन, यो पनि हामीले चढाएको छैनौँ। इन्कम ट्याक्स अपिल पनि हामीले यहाँ चढाएनौँ, यसलाई पनि हामी एकैचोटि लेखौँ तिन नम्बरमा refund of income tax, refund of income tax, income tax appeal, अनि त्यस्तै collection charge of dividend is not included. यसरी हामीले नचढेको आइटमहरूको नोट लेख्न सक्छौँ। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, त्यस्तै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेक्स्ट पार्टमा हामी यस्तै बिजनेस सम्बन्धित अरू क्वेसनहरू सल्भ गर्नेछौँ।